नेपाल ग्रे लिस्टबाट बाहिर निस्कने अवधि एक वर्ष पनि छैन। अब यो अवधिमा नेपाल ग्रे लिस्टबाट बाहिर निस्कन सक्छ, के देख्नुहुन्छ यहाँले?
सकिन्थ्यो यार, 8 महिना पनि निस्किएका केसहरू छन्। एक वर्ष 8 महिनामा मङ्गोलिया निस्किया हो, त्यस्तै छ नि एक वर्षमा यो फिनल्यान्ड लगायतका देशहरू पनि निस्किया हो, होइन? त्यसले गर्दाखेरि ननिस्किन सक्ने भन्ने छैन। तर हामीले आफ्नो काम कतिको पुरा गर्छौँ।
तर तयारी कत्तिको छ हाम्रो भन्ने कुरा, हाम्रो तयारी कत्तिको भइरहेको छ भन्ने कुरा।
हजुर, हो, तयारी चाहिँ नि खै किन यो त एकदम क्लोजली वाच गरिरहेछ इन्टरनेसनल त्यो के अरे एसिया पेसिफिक ग्रुपले, होइन? एसिया पेसिफिक ग्रुपले चाहिँ नि क्लोजली वाच गरिरहेछ। अब मुद्दाहरू फिर्ता लिने, अभियोजन नहुने, कारवाही नगर्ने भइसकेपछि यो स्थितिमा हामीलाई त ग्रे लिस्टबाट निस्किने त अत्यन्त मेहनत गर्नुपर्छ हाम्रो। किन अहिले ग्रे लिस्टबाट निस्किन नसकेको कारणै अनुसन्धान र कारवाही नपुग्नाले अहिले त त्यो स्थितिमा अझै हामी पुगेका छैनौँ।
यसरी हेर्दाखेरि त सरकार संवेदनशील नबनेको पाइयो नि।
सरकार भन्दा पनि सरकारलाई अहिले दोष दिनु त्यतातिर भन्दा पनि सरकारको केन्द्र त उसमै भयो नि, चुनाव गराउनुतिरै भयो। त्यसले गर्दाखेरि नयाँ आउने सरकार चाहिँ नि यसमा बढी संवेदनशील हुनुपर्छ।
यो सरकारले पनि केही मुद्दाहरू, सम्पत्ति शुद्धिकरणका मुद्दाहरू लियो।
केही मुद्दाहरू गर्न खोजिरहेछ, त्यसलाई सराहनीय भन्नुपर्छ। तर जुन रूपबाट अगाडि बढाउनु पर्ने उनीहरूको ध्यान चुनावमा भए हुनाले सरकारले यतातिर, किनभने सरकारको त्यतातिर ध्यान हुने भए मुद्दा फिर्ता लिने कुराहरू हुँदैन थियो। अनि यो त उनीहरूले वाच गरिरहेछ, होइन?
हजुर, अब यो अवधिमा अहिलेको परिस्थितिलाई हेर्दाखेरि के लाग्छ?
त्यसले
अब 83 भित्र निस्कन नेपाल सक्छ? अब आउने सरकारले गरेर जाला, तपाईँले देख्नुहुन्छ?
अहिलेको परिस्थितिलाई हेरेर त गाह्रो देखिन्छ, तर निस्किनु पर्छ। निस्किएन भने फेरि ग्रे लिस्टमै पर्छ, ब्ल्याक लिस्टमा नगर्ला फेरि ग्रे लिस्टमै पर्छ। त्यसले गर्दा नेपालको छवि बिग्रिनलाई चाहिँ बिग्रे लामो समयसम्म एकै ठाउँमा रहने स्थिति हुन्छ। छवि नै बिग्रिने स्थिति गराउनु हुँदैन, जसरी भए पनि निस्किनु पर्छ।
अब मुलुकको अर्थतन्त्रलाई पनि अलिकति चलायमान बनाएर अगाडि बढ्नुपर्ने, यी अनुसन्धान का पाटालाई पनि अगाडि बढाउनु पर्नेमा, तर मुलुकको अर्थतन्त्र नै शिथिल छ, अध्ययन अनुसन्धानका पाटा यति फितला छन्, यसलाई कसरी लिने हो?
अनुसन्धान र कारवाहीका पाटा भनौँ न, अध्ययन अनुसन्धान भन्दा पनि अनुसन्धान र कारवाहीको पाटाहरू चाहिँ नि जुन रूपमा सशक्त हुनुपर्ने हुन सकेको छैन। अब अर्थतन्त्रलाई अझै बिग्रिन्थ्यो, अर्थतन्त्र बिग्रिन दिएको छैन यो सरकारले, त्यो चाहिँ तपाईँले हामीले मान्नुपर्छ। अझै बिग्रिन सक्थ्यो, बिग्रिन दिएको छैन। केही नीतिगत सुधारहरू गर्न खोजेको छ, होइन, केही कानुनी तरिकाले अगाडि बढाउन खोजेको छ, त्यसलाई हामीले हुने राम्रै भन्नुपर्छ। अब किनभने 6 महिनाको लागि आएको सरकार, उसले ठुला नीतिगत परिवर्तन गर्ने बित्तिकै आउने सरकारले त्यसलाई नमान्न सक्छ। त्यस कारणले गर्दाखेरि अब अहिलेको स्थितिमा त पैसा खर्च गर्ने वातावरण अब यही चुनावले गराउला जस्तो लाग्छ मलाई।
अब
चुनावमा चाहिँ नि प्रशस्त पैसा चाहिँ नि खर्च हुने स्थिति मैले देखेको छु। अर्थतन्त्र चुनावको बेलामा चाहिँ राम्रो चलायमान भयो भने यो पोजिटिभ धक्का पाउँछ र अगाडि बढ्न सक्छ।
व्यवसायीहरू किन डराइरहेका छन्? ब्याङ्कमा पैसा थुप्रिएको थुप्रियै छ, लगानी योग्य।
तपाईँले यसरी बुझ्नुहोस् कि पैसा सस्तो ब्याज हुँदा पनि किन लिँदा रहन्छन् भन्दा रिटर्न नदेखेपछि कसरी लिन्छन्? कुन बेला कसले आएर जलाइदिने हो, ध्वस्त पार्ने हो, लगानीको सुरक्षा छैन, सम्पत्तिको सुरक्षा छैन, राज्यले दिन सक्दैन, व्यक्तिको सुरक्षा छैन भनिसकेपछि यो ठाउँमा लगानी कसरी आउँछ? त्यो त अन्तर्राष्ट्रिय म्यासेज गइसक्यो। यो म्यासेज अन्तर्राष्ट्रिय स्तरमा गएको म्यासेजलाई पनि त हामीले हटाउनु छ। त्यसले गर्दाखेरि तपाईँले यहाँका लगानीकर्ता मेरो देश यो म बनाउँछु भनेर भन्दै क्रममा आफ्नो बाउबाजेले कमाएको प्रपर्टी, आफूले कमाएको प्रपर्टी लगेर त्यसै झस्दैन नि।
अब अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि सरकारले अझै पनि लगानीको वातावरण उचित बनाउन सकेन भन्ने टिप्पणीलाई कसरी लिने त्यसो भए?
अब होइन, यसरी नल्याउँ। लगानीलाई उचित बनाउने उसले लगानीको वातावरण बनाउनलाई आएको होइन, चुनाव गराउनलाई आएको हो मेरो विचारमा। तर तपाईँले जुन भनेको त्यसलाई कसरी लिने भन्दा अब सरकारले राखेका भनौँ नीतिगत त्यो जसले भनिरहेछ उनीहरूले अब यो पब्लिकमा कन्फिडेन्स नबढुन्जेलसम्म सरकारले आइज लगानी गर भनेर को आउँछ रे? आउँदै आउँदैन।
राष्ट्र बैङ्कले यसमा के गर्न सक्छ? राष्ट्र बैङ्कले अब
राष्ट्र ब्याङ्कले त आफूले मजाले गर्नु गरिरहेछ अत्यन्त। त्यसले गर्दाखेरि सरकारको चाहिँ नि वित्त नीति नै हो, यसमा फिस्कल पोलिसी भन्छ नि सरकारले। अब तपाईँलाई उदाहरण दिउँ, 6 महिनामा जम्मा 49 अरब खर्च भएको छ पुँजीगत खर्च, टोटल पुँजीगत खर्चको 12% हो। अब तपाईँले त्यही यसलाई के भन्ने, पोहोर सालभन्दा 7 अरब कम छ भनिसकेपछि सरकारको फिस्कल पोलिसीले प्रेसर दिएर ठुला ठुला आयोजनाहरू, आयोजना 2-4 वटा बनाउने, त्यसपछि बजारमा आयोजनाहरूलाई पैसा छँदैछ त्यो चाहिँ नि सस्तो ब्याजमा पाएको पैसालाई प्रयोग गर्ने, त्यो पुँजीगत खर्च बढाउने, अनि अब मनोबल बढाउनलाई अरू उपायहरू गर्न सक्यो भने चाहिँ नि हुने हो। अब त्यो गर्ने वातावरण अहिले छैन, अहिले त चुनावकै वातावरण भएको हुनाले चुनावमा पैसा बजारमा भुसुकै आउँछ, त्यसरी लिउँ, त्यसपछि चाहिँ नि कन्फिडेन्स बढ्छ भन्ने हो।
जे होस्, चुनावले चाहिँ अर्थतन्त्रलाई चाहिँ अलिकति चलायमान बनाउँछ भन्ने अपेक्षा छ।
चलायमान बनाउँछ एकदमै मान्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद। Thank you.
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो।